पुराका पुरा 7 वर्षको बिग्र प्रतीक्षापछि हाम्रा एक्सन किङ निखिल उप्रेती फाइनल्ली ब्याक भइसकेका छन्। तिमीहरूको यो दारीवाल पनि लगभग एक महिनाको अन्तरिम ग्याप पछाडि ब्याक भइसकेको छ। उता हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहज्यू पनि आज पहिलो पटक देशका लागि सम्बोधन गर्दैछन्। वाह, क्या केमिस्ट्री छ हामी तिन भाइको। बाई the way, Nikhil उप्रेतीको नयाँ बहुप्रतीक्षित चलचित्र आचार्यको फर्स्ट लुक एउटा पोस्टर आएको थियो केही घन्टा अगाडि। त्यो पोस्टर हेर्दाखेरि 7-8 वर्षको बिग्र प्रतीक्षा एकदमै जायज थियो भन्ने लागिरहेको छ। त्यसको लगभग आधी घन्टा 40 मिनट पछाडि यानि कि 6 बजेर 3 मिनटमा ओएसआर डिजिटल मार्फत एउटा मोसन पोस्टर भन्ने कि थिम पोस्टर भन्ने कि अथवा टिजर भन्ने, त्यो तपाईँहरूको हातमा छ। एउटा भिडियो लुक्स आएको थियो, फाइनल्ली त्यो पनि मैले हेरिसकेँ। बाई the way, मेरो ब्याकग्राउन्डको हल्लालाई इग्नोर गरिदिनु होला, अहिले मलाई मात्रै सुन्नु होला। जति बेला असोज 9 गते सेप्टेम्बर 25मा रिलिज हुने भनेर रिलिज डेट सहितको पोस्टर रिलिज भएको थियो, त्यति बेलै म कन्टेन्ट बनाउनको लागि तयार भएर बसेको थिएँ। तर ओएसआर डिजिटलको पोस्ट सेक्सनमा गएर हेर्दाखेरि 6 बजेर 3 मिनटमा फर्स्ट लुक टिजर आउँछ भनेर लेखिएको थियो। के मैले पोस्टरको रिभ्यू नगरिकन टिजरको प्रतीक्षा गरेर सही गरेँ? सुरुमा कुराकानी गरौँ पोस्टरको बारेमा। पोस्टर एकदमै धुमधडाकार आएको छ। 8 वर्षको प्रतीक्षा, 7-8 वर्षको प्रतीक्षा एकदमै खेर गएको छैन भन्ने महसुस गरेको छु मैले, किनकि पोस्टर हेरिरहँदाखेरि साँच्चीकै गुजबम्स आउने खालको पोस्टर सार्वजनिक भएको थियो। निखिल उप्रेतीलाई आचार्यको भूमिकामा देख्न सकिनेछ भने आचार्य के हो भन्ने कुरो निखिल उप्रेतीले पटक पटकको इन्टरभ्यूमा भनिरहेका छन्, सो म त्यतातिर जान चाहन्न। निखिल उप्रेतीको क्यारेक्टर जसले धर्मयुगको बेलाको एउटा चस्मा लगाएका छन् र एउटा हातमा बाज समातिरहेका छन्, त्यो क्यारेक्टर हेरिरहँदाखेरि 14 वर्षको वनवास सकेर राम भगवान फर्किएर त्यहाँ उभिएको जस्तो देखिएको थियो। रामायणको ट्रेलरको रिफरेन्स। एकदमै घनाघोर जङ्गलको बीचमा उभिएर हातमा बाज लिइरहेको अवस्थामा देख्दाखेरि र उनलाई पछाडिको लुक्सबाट हेरिरहँदाखेरि सायद निखिल उप्रेती नै हुन् अथवा नेपाली फिल्मकै पोस्टर हो यो भन्ने खालको क्वेसन पनि उठिरहेको थियो मेरो मनमा। तर डेफिनेटली पनि निखिल उप्रेतीकै थियो, किनकि उनी एक्सन स्टार हुन्। उनले 8 वर्षसम्म अडियन्सलाई पर्खाएको सायद यसै कारणले हुनसक्छ। र उनको ढाडमा 3वटा कुरा लेखिएको थियो, एउटा 2.0, एउटा क्युआर हालिएको थियो। सायद प्रोडक्सन हाउसको कमी भएको कारणले गर्दाखेरि पैसा हाल्नलाई होला, हालिदियो केटा हो, किनकि भिएफएक्स पनि अलिक गरिब जस्तो देखिएको थियो। यसको बारेमा कुराकानी गर्ने नै छु म। र तलतिर संस्कृतमा दुईवटा लाइन लेखिएको थियो, एकछिन म हेरेर भन्छु। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। बाई the way, यो दुई लाइनले के भन्न खोजिएको छ भने श्रीमद् भागवतको 4.8 को श्लोकले भनिए अनुसार धर्मको स्थापना गर्नका लागि म प्रत्येक युगमा जन्म लिन्छु अथवा अवतार लिन्छु भन्न खोजिएको हो। यही कुरालाई टिजरको अन्तिममा आएको निखिल उप्रेतीको एउटा सिनले पनि अझै भेरिफाई गर्छ। गाडी पड्किएर टायर उफ्रिएर जाँदाखेरि निखिल उप्रेतीले च्याप्प समातेर त्यसैलाई सुदर्शन चक्र बनाएका छन्, जहाँ आगो बलिरहेको छ। यो कुरा हेर्ने, उनको ढाडमा लेखिएको कुरा हेर्ने र यो चलचित्रको टाइटल आचार्यलाई हेर्ने हो भने सायद हाम्रो धर्म ग्रन्थमा आधारित चलचित्र बन्नेवाला छ। निखिल उप्रेती पछिल्लो समयमा बाबाजी भनेर हिँडिरहेको अवस्थाले पनि यो जनाउँछ कि यो चलचित्रमा प्राय जसो धर्मका कुराहरू जोडिनेछ। र अन्तिममा समग्र टिजरको कुराकानी गरौँ। सुरुमा जुन एनिमेसन आएको थियो, बाज उडेर आइरहेको छ, घना जङ्गलको बीचमा एउटा पहरो छ जुन फारिन लागेको छ, त्यसका बीचमा उभिएका निखिल उप्रेतीको हातमा बस्छ। यो कुरा हेरिरहँदाखेरि एउटा कुरा प्री प्रेडिक्सन गर्न भने मजाले सकिन्छ। यो चलचित्रमा बाज, सर्प लगायतका विभिन्न प्रकारका जीव जनावरहरूलाई पनि देख्न सकिनेछ हामीले। जति एआई एनिमेसनको क्लिप देखिएको थियो र त्यस पछाडि निखिल उप्रेतीले बन्दुक पड्काएर गाडी पड्किए पछाडिका सिनहरू थिए जुन अलिकति चित्त बुझ्दो भएन बोस। सायद निखिल उप्रेतीले त्यो सिन नहालेको भए पनि बेटर हुने थियो, तर उनले एउटा म्यासेज मात्रै दिन खोजेका हुन् भन्ने I feel. जहाँसम्म मलाई लाग्छ त्यो सिन चलचित्रको लागि भनेर रियल खिचिएको सिन पनि होइन। त्यो लोकेसन वाइज हेर्ने हो भने, क्यामेरा वाइज हेर्ने हो भने सायद त्यो फोनबाट खिचिएको क्लिप हुनसक्छ। त्यति मात्र होइन, सायद त्यस्तो लोकेसनमा उनले खिचिएका थिएनन् भन्ने मैले फिल गरेको छु। जेका लागि प्रयोग गरेका भए पनि यत्रो 8 वर्ष कुरिसकेका छौँ हामीहरूले, सायद निराश बनाउनु हुँदैन थियो उहाँले। मलाई चित्त नबुझेको कुरा सायद यति मात्रै हुनसक्छ। र बिजिएमको कुराकानी गर्ने हो भने सायद बिजिएम एकदमै बवाल बनेको छ। आचार्य नामको टाइटल जति बेला रिलिज हुन्छ त्यति बेला एकदमै पावरफुल बिजिएम बजिरहेको थियो। सो यो कुराले भने एकदमै खुसी छु म। त्यसका साथसाथै मैले आज धेरै पछाडि कमब्याक गरिरहँदाखेरि मेरो पछाडि पनि बिजिएम बजिरहेको छ।
केटाकेटीको चिच्याउने आवाज। अनि निखिल उप्रेतीको आचार्य फिल्मको पर्खाइमा तपाईँ कतिको हुनुहुन्थ्यो त्यो कमेन्ट गर्नुहोला। तपाईँलाई टिजर कस्तो लाग्यो? टिजर राम्रो लाग्यो कि पोस्टर राम्रो लाग्यो? मलाई त डेफिनेटली पोस्टर बवाल लागेको थियो, एकदमै बवाल। सायद अहिलेको अवस्थामा त्यही पोस्टरले काम चलाएको भए हुने थियो होला सरजी। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।